छालामा दाग धेरै कारणले हुन सक्छ। अझै अनुहारमा देखिने दाग, विशेष गरी कालो दागले मानिसलाई धेरै चिन्तित बनाइरहेको हुन्छ। अनुहारको दाग हटाउन मानिसले धेरै खर्च समेत गर्ने गर्छन्, तर पनि सफल भइरहेका भने हुँदैनन्। यहाँ हामी काला दागहरूबाट छुटकारा पाउन सकिने केही तरिकाहरू बताउन गइरहेका छौँ, जसलाई फेस प्याकका रूपमा पनि बुझ्न सकिन्छ। यो फेस प्याकको प्रयोगले अनुहारलाई एउटा मात्र होइन, धेरै फाइदा प्रदान गर्छ। यसको प्रयोगले अनुहार लगायत अन्य छालाका दागहरू हल्का हुन थाल्छन्, अनुहारमा चमक आउँछ, छालामा पर्याप्त मात्रामा नमी प्राप्त हुन्छ र छालाको सुक्खापन हट्दछ। छालामा भएको दागहरू हटाउन के के प्रयोग गर्ने त? चनाको पिठोको फेस प्याक। चनाको पिठोले छालालाई एक्सफोलिएट गर्न, छालाबाट मृत छालाका कोशिकाहरू हटाउन र अनुहारलाई सुन्दर बनाउन धेरै सहयोग पुर्याउँदछ। फेस प्याक बनाउनका लागि एउटा कचौरामा 2 चम्चा बेसन, 1 चम्चा मिल्क क्रिम र केही थोपा कागतीको रस मिसाउनुहोस्। यसलाई राम्ररी मिलाएर अनुहारमा 15 देखि 20 मिनटसम्म लगाउनुहोस् र त्यसपछि धुनुहोस्। यसले अनुहारमा राम्रो प्रभाव देखिन्छ। यो फेस प्याक हप्तामा 1 वा 2 पटक लगाउन सकिन्छ। बेसार र दही। दाग कम गर्न बेसार र दही मिसाएर फेस प्याक बनाउन सकिन्छ। यो फेस प्याक बनाउन 2 चम्चा सादा दही लिनुहोस् र त्यसमा 1 चम्चा बेसार मिसाउनुहोस्। यस प्याकलाई 20 मिनटसम्म अनुहारमा राख्नुहोस् र त्यसपछि धुनुहोस्। त्यसपछि बिस्तारै छालामा चमक आउँछ। दहीको ल्याक्टिक एसिडले छालालाई एक्सफोलिएट गर्छ भने बेसारको गुणले दागलाई हल्का बनाउन सहयोग पुर्याउँदछ। एलोभेरा र बेसार। यो फेस प्याक बनाउन सजिलो छ र यसको प्रभाव अनुहारमा पनि देखिन्छ। 1 चम्चा एलोभेरा जेलमा आधा चम्चा बेसारको धुलो मिसाउनुहोस्। यो फेस प्याकलाई 20 मिनटसम्म अनुहारमा राख्नुहोस् र त्यसपछि धुनुहोस्। एलोभेराले छालालाई हाइड्रेटिङ र सुखदायक प्रभाव प्रदान गर्दछ। मह र कागती। 2 चम्चा मह र 1 चम्चा ताजा कागतीको रस मिसाउनुहोस्। यो मिश्रणलाई एकसाथ मिलाएर 15 देखि 20 मिनटसम्म अनुहारमा लगाउनुहोस्। दाग कम गर्न यो फेस प्याक हप्तामा 2 पटक लगाउन सकिन्छ। महको एन्टिब्याक्टेरियल गुण र कागतीको एस्ट्रिजेन्ट गुणले पनि अनुहारको दाग कम गर्छ। मुल्तानी मिट्टी र गुलाब जल। दाग कम गर्नका लागि 2 चम्चा मुल्तानी मिट्टीलाई पर्याप्त मात्रामा गुलाब जलमा मिसाएर पेस्ट बनाउनुहोस्। यो फेस प्याकलाई अनुहारमा नसुकेसम्म राख्नुहोस् र त्यसपछि धुनुहोस्। मुल्तानी मिट्टीले अनुहारको अतिरिक्त तेलको अशुद्धता हटाउँछ र छालामा चमक ल्याउँदछ।